अब हस्पिटल जानु लागिरहेको छैन।
गुड न्युज सुनाएर दिव्याले हस्पिटल नगई नहुने भयो। सो यहाँनिर होइन, हेम्स हस्पिटलमा छौँ अहिले चाहिँ हामी। दिव्या चाहिँ नर्भस भइरहेको छ अलिकति। खुसी गुड न्युजहरू सुनाएको बेलामा मैले दिव्यालाई एउटा सानो एउटा चक्लेटै मात्र भएर भए पनि खुसी बनाउँ न त। के हो के हो मैया सुताएर नाम बाबु सुताएर के हो पार यस्तो सरप्राइज दिएको थियो नि त। उठ त, के हो किन सुतेको? होइन दिनुभएको थियो होइन। यो चाहिँ भाइले पनि हो है फेरि। जाउनु भित्र हेर्न के हेर्न सुतेको रहेछ क्या, जाउनु।
खाएर खुसियाली छाएर होइन।
बंद करो हाथ जोड़ के।
बन्द गरो बिचरा उसको अब नपाऊ मलाई म बिलाउनु लागि चाहिँ भनौँ न। खुसियाली नै खुसियाली छाएको छ।
Welcome back to our YouTube channel. अहिले चाहिँ म होइन अफिसबाट घर आउँदैछु। सो घर आउँदा आउँदै मलाई चाहिँ एउटा कुरा याद आयो। के कुरा भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा नै छ, दिव्याले चाहिँ मलाई मतलब गुड न्युज त दियो होइन, तर खासमा कुरा के हो भन्ने कुरा चाहिँ मलाई अहिलेसम्म थाहा छैन। अब त्यो कुराको चाहिँ क्ल्यारिफाई भएको छैन। मलाई दिनभरि अफिसमा पनि म सोच्दा सोच्दा बाध्य भएँ, सोचिरहेँ होइन के भने हो के हो भनेर चाहिँ अहिलेसम्म पनि म चाहिँ कन्फ्युजनमा छु। सो म चाहिँ अफिसमा दिनभरि बसेँ अनि आज चाहिँ कतिजनालाई थाहा पनि होला, अहिले चाहिँ भ्यालेन्टाइन विक चलिरहेछ नि त। भ्यालेन्टाइन विक चलिरहेको बेलामा कतिजनाले आफ्नो मायालुहरूलाई, आफ्नो मान्छेहरूलाई सरप्राइजहरू दिइरहनु भयो होला। आज चाहिँ मैले यसो होइन साथीहरूको पोस्टहरू हेरेको, आज त चक्लेट डे भइसकेको रहेछ। मलाई चाहिँ थाहा थिएन होइन, तर चक्लेट डे भइसकेको रहेछ। मैले चाहिँ भनौँ न खासमा कुनै पनि चक्लेटहरू अथवा केही पनि दिन पाएको छैन अहिलेसम्म भनौँ न दिव्यालाई चाहिँ। सो खुसी गुड न्युजहरू सुनाएको बेलामा मैले दिव्यालाई एउटा सानो एउटा चक्लेटै मात्र भएर भए पनि खुसी बनाउँ न त भनेर चाहिँ अहिले म बिगमा घर आइपुगेको छु। अफिसबाट आउँदा आउँदै बाटोमै सम्झेँ, सानो खुसी बनाउनको लागि, खुसी हुनको लागि धेरै ठुलो कुराहरू दिनु पर्दैन नि त, सानो सानो कुराहरूले पनि खुसी बनाउन सकिन्छ भनेर चाहिँ मैले दिव्यालाई चक्लेट किनिदिन लागिरहेको छु होइन। एउटा चक्लेट भए पनि लगिदिउँ न, चक्लेट डे रहेछ। अनि त्यो भएर चाहिँ चक्लेट डे भनेर चाहिँ चक्लेट डेको दिन एउटा चक्लेट दिएर चाहिँ मैले दिव्याहरूलाई खुसी बनाउनु लागिरहेको छु। मलाई पनि अब हुन चाहिँ गुड न्युज सुनाएको छ, अहिलेसम्म म कन्फ्युजनमा छु, दिनभरि सोच्न बाध्य भएँ। हुन त्यस्तो न्युजहरू अब हामीले त सकभर सोचेको पनि थिएन होइन, किन भन्दा हामीलाई बेबीहरूको लगभग लगभग साँच्चीकै घरैभरि बेबी नै बेबी बच्चै बच्चै छ नि त। त्यो भएको भएर नि म चाहिँ सक भएको थिएँ। त्यो पनि केही छैन, अब जे कुराको पनि राम्रो नराम्रो पक्ष भन्ने भइहाल्छ। सो अहिले चाहिँ म चक्लेट लिन जाँदैछु। चक्लेट बिगमार्टभित्र छिरेँ होइन, यहाँ चाहिँ चक्लेट खोज्नु पऱ्यो, चक्लेट खोज्नु पऱ्यो। ए यहीँ पो छ त साँच्ची त। White KitKat, white KitKat milkshake कुन खान्छ भन्दाखेरि ल दिव्या र काव्यलाई यो दुईवटा चक्लेट। अनि मैले चाहिँ देख्न सक्नुहुन्छ हल्का घरमा चाहिने कुरा र एक दुईवटा चक्लेट लिएँ। दिव्या र काव्यलाई चाहिँ, दिव्या काव्य र छोरोहरूलाई लगेर चाहिँ दिनु पऱ्यो भनेर मैले घर आइपुगेँ होइन। लाला बालाहरू के गर्दैछन्, यहाँ दुध पनि लिएर आएको छु थोरै मैले। अन्धकार रहेछ यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ होइन। हाम्रो घर चाहिँ पुरै अन्धकार भएर बत्ती बलिसकेको छ। यहाँबाट चाहिँ लक गरौँ, ढोका लागेको रहेछ। ल यहाँनिर चाहिँ हेलो गर्नु भाइ पाउनु भएको रहेछ त। के छ गर्नु?
नमस्ते।
नमस्ते गर्नु, के छ खबर?
ठिक छ, तर खोकी लाग्यो।
खोकी लागेछ? सन्चो छैन हो? के हो, किन खोकी लाग्यो त? किन बत्ती मारेर बसेको? यहाँनिर चाहिँ गर्न देख्न सक्नुहुँदो रहेछ। खोइ सबैजना सुतिसक्नु भयो क्या हो? हो र? कति छिटो ल के हो यस्तो? सबैजना खाना खानु भइसक्यो?
पाउनु भएन।
ए हो र, सबैजनालाई खाना खाइसक्नु भएछ। के हो यस्तो? ल तरकारी पनि छैन त के हो? बाबु सुत्या हो? के छ गर्नु खबर अनि?
ठिक छ।
ठिक छ। अनि कति पछि आएको? किन हामीलाई माया मारेको?
उहाँ माया होइन।
हो? ए बाबु सुत्या हो? के भन्छ अरे, दियांश सुताउनु सुतिरहेको सानो मम्मीहरू?
अँ।
दिव्या।
ए दिव्या, ल बाबु त सुताइ के हो, के हो मैया सुताएर पार्न बाबु सुताएर के हो पारा यस्तो, के पारा हो यस्तो? ल हेर छोरो, अनि बाबा आउने बेलामा सुताएर बस्ने हो त साँझ परेको बेलामा, के हो यस्तो? ए छोरो, को आउनु भएछ, को आउनु भएछ? हजुर, को आउनु भएछ?
मलाई किन पिटेको?
उठ त केटी, तिम्रो लागि एउटा एकदम खतरा कुरा छ, तिमीले मलाई एकदम सरप्राइज दिएको थियौ नि त। उठ त, के हो, किन सुतेको?
ए सुतेको अल्छी लागेर।
फेटा सेटा बाँधेर रोएर बसिरहेको छ है क्या हो? गन्नुको खबर के छ?
ठिक छ तर खोकी मात्र
Come here.
गन्नु भाइ आउनु भएको छ। ल
Don't come here.
ए
मेरो एउटा छोरा पनि आयो, मेरो डल्लु, मेरो लाडला पनि आएछ।
हो, ए सो म चाहिँ
सानोदेखि पालेको,
सानो दिन पालेको
आज म तिमीलाई सानोदेखि पालेको हो?
पाल पोसेर ठुलो भएको।
अब पाल पोषण गरेको रे।
कसले कसले हो?
मामुले नि हो
सानीले हो। ल त्यसो हो भने म चाहिँ यहाँ देख्न सक्नुहुन्छ
सानोले नि स्कुल जाँदा आएर कसले लिएर आउँथ्यो भन त्यसले साथीहरू होइन, स्कुल जाने बेलामा गर्नु यति दुःख दिन्थ्यो बाबा, जो उसको स्याहार सुसार गर्नु बस्यो उनी दुब्लाउँदैन गर्नु।
त।
हो र।
आमामा
छोरो बाबा आछ, के हो खबर? खै बाबा भन त, बाबा ब ब दिन्छु म, ब दिन्छु ल, ब ब हजुर
लाडला थियो होइन, गर्नु एकदम एक्लोता भएर राज गरेको थियो, कायम बिहान चाहिँ आयो अनि बिचरा
ब भन न छोरो, ब छोरो ब ब यहाँ हेर न छोरो के भने, छोरो बाबा भन नि त, अनि बाबा भन त, बाबा बाबा भन त, दिन्छु, बाबा भन त।
माया त उति नै बराबरै हो मेरो भाइ, त्यही हो सानो भाइहरूलाई गर्नु पर्यो नि त।
ल ल ल्याऊ, ल देऊ देऊ।
बाबा देऊ न बाबा, के हो सरप्राइज
ल छोरोले यहाँ मानिन। सरप्राइज चाहिँ के हो भन्दाखेरि आज चाहिँ सबैको बुढाले सबैको बुढीले होइन दिनुभएको थियो होइन।
डेरी मिल्कको मलाई थाहा
सो ढले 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 ढल्यो।
मलाई लागेको थियो डेरी मिल्कको।
ल यो त गर्नुको लागि होइन है, यो छुन पाइँदैन, यो विशेष आन्टीको लागि मात्रै हो।
मलाई थाहा छ।
तिमीले
थाहा छ? कसरी थाहा छ? कसरी थाहा छ?
गर्नुलाई त मन पनि पर्दैन खासै।
ल आज चक्लेट डे रहेछ, मैले अरूतिर स्पेसल दिएर रोज पनि के दिन के होला मलाई थाहा भएन, त्यो माया नमानिदियो, दुःखमा नगरिदियो बुढी, तिम्रो लागि यो एउटा आज happy chocolate day Maya.
Thank you so much,
यो चक्लेट they, rose they.
thank you.
अनि ल यो पनि तिमीलाई, गर्नुलाई छैन, गर्नु मेरो माया होइन के हो?
ओ भाइ गर्नुलाई खासै मन पर्दैन नि त।
हो गर्नु गर्नु, उठा त एकचोटि, उठ्नु त, उठ्नु त।
आमा नगर्नु नगर्नु।
ल ल यो पनि हाम्रो लालाबाला माया हुन्, उनलाई पनि चक्लेट। ल ल ल happy chocolate day, happy chocolate day.
ओ
अनि रोज देऊ।
आज रोज डे हो, चक्लेट डे पनि हो। ल ए तिमीलाई पनि थाहा छ हो र?
थाहा छ।
ल ल त्यसो हो भने ल उहाँलाई पनि यस्तो क्या, अब आफ्नो श्रीमतीलाई मात्रै दिने कुरा होइन, लालाबाला सबैलाई सम्झिनु पर्यो।
उसको बाबुलाई नि ध्यान पनि
छोरो छोरो तिमी पनि मेरो स्विट हो, ल्याऊ ह्याप्पी चक्लेट डे छ छोरो, फर्स्ट चक्लेट डे। ल ल ल लिनुहोस् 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 चक्लेट, ह्याप्पी चक्लेट। तिमीलाई दिएको होइन, तिमीले लिने होइन छोरो, यहाँ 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 बाबा, ह्याप्पी चक्लेट डे छोरो,
तिमीलाई एउटा
मलाई नि बराबर
ह्याप्पी चक्लेट डे बुढी, ह्याप्पी चक्लेट डे
बराबर।
खै खै नाप्छु।
बुढी।
Thank you so much and same to you मेरो डार्लिङ।
सही हो।
चक्लेट दिएको दिनँ त्यस्तो चक्लेट आज जहाँसम्म लाग्छ मैले साथीहरूको पोस्टहरू हेर्दाखेरि चाहिँ मैले चक्लेट डे नै जस्तो लागिरहेछ। म चाहिँ फेरि यस्तो मान्छे हो होइन, हाम्रो घरमा एकजना मात्रै हुनुहुन्न, म दिव्याको हातमा पाइसकेँ है, ल देख्न सक्नुहुन्छ। यो चाहिँ ओइ गर्नुलाई पनि बाई गरी जाने हो र।
गर्नु हार्ट एट्याक आउनु लाग्छ गर्नु।
यो चाहिँ होइन, सुन न सुन न, यो चाहिँ मैले बिचरा काव्याको लागि पनि ल्याइदिएको छु होइन, तिमीलाई जति ल्याइदिएको छु त्यति नै यहाँ अरू गोजीमा पनि छ मेरो, काव्यहरूको लागि पनि मनपर्छ
ए हुन्न मामुला
मेरो बुढाले चाहिँ केहीमा छुट्याउँदैन, यो कुरा चाहिँ गर्व लाग्छ डार्लिङ।
आया खुट्टामा नबस्नु है भनिरहेको
हो। चक्लेट ल्याएपछि देख्न सक्नुहुन्छ, यो एउटा काव्यलाई बन्टी, अनि यो चाहिँ कायन्सलाई। अनि मलाई जहाँसम्म अलिअलि लागेको पनि थियो आज हाम्रो घरमा गर्नु पनि आउनु भएको छ होला जस्तो लागेको थियो होइन, त्यो भएको भएर चाहिँ मैले गर्नुलाई पनि ल्याइदिएँ।
आधी भन्छ।
सो ह्याप्पी चक्लेट डे यो चाहिँ
होइन गर्नुलाई म सेयर गर्छु, किनभने म अब यत्रो धेरै नदी त कहाँ खानु सक्छु गर्नु, तिमीहरू नदी त म कहाँ रुन्छ र।
हो र।
बन्टी खान्छु गर्नु मन पर्दैन भन्थ्यो तिमीलाई त।
बर्थडे
अनि त्यो सबै जे जे खान्छ त्यो चाहिँ बाँडेर दिने, तिमीलाई सानो दिएको मात्रै भन्दा भएर चित्त दुखाएको छैन नि गर्नु, सानो भयो भनेर चित्त दुखाएको छैन नि, चित्त नदुखाऊ, सबै बाँडेर खाने होस्।
छैन छैन।
नाम पो आन्टीको त, सानीको त, खाने त सबैले हो नि होइन, थाहा छ होइन? यस्तो खोकी लागेको मान्छेले खानु पनि हुन्न। ल ठिक छ, ल आउनु
अँ गर्नुलाई अघि खोकी लाग्यो भनिरहेको थियो, काइलो नदेखाउँदा मार्छ त्यसले।
काव्यले दिन आउन त, सुतेको गाई पनि
काइल पनि सुतेको छ भोलि बिहान है, काइलो सन्चो छैन नि त।
ल ल ल ल अहिले म दिन्छु, भोलि बिहान होइन, अहिले खाना खाने बेलामा उठाएर दिन्छु है त।
ए okay,
ल सो गाइस ह्याप्पी भयो नि त होइन? यस्तो क्या, म छोराछोरी भयो भन्दैमा चाहिँ आफ्नो मायाहरूलाई बुढीहरूलाई भुल्नुपर्छ भन्ने जस्तो लागेन नि त, त्यो भएको होइन छोरा?
yeah you are right.
बाबा भन्यो न।
काबेल म बिस्तारै बाहिर बोलाउँछु त्यसो दिन।
ल ल ल कहाँ चक्लेट गरौँ गुडुङ गरेको त?
कापेलाई एकैचोटि यसो दिनु न, के हुँदो रहेछ त्यसलाई हर्ट एट्याक आउँछ कि के हुन्छ।
ल ल, यहाँ गोलीमा तैँ छ कि क्या हो मेरो?
गर्नु दिनु, अलिक पछि तिमीलाई फेरि दिन्छु ल।
के यस्तो है, सुन न सुन न, मैले कसैलाई पनि सुन न, मैले नाइ अरे, मैले कसैलाई पनि माया मारेको छैन।
यो त तपाईँको होइन।
घरमा भए सबैलाई सालो भाइ भाइ गए सबैलाई पुग्ने गरी पुरै पुग्ने गरी
अनि मलाई
ओहो, मेरो बुढाको ठुलो मान्छे मलाई थाहा छ।
ल्याइदिएको छु। सो त्यो भएर
साथीहरू होइन, म कापेर बाहिर बोलाउँछु र के गर्दैन फेरि सबै तेरो
सबै सबै दियो होला।
रियाक्सन हेर्छु म।
आइज नि, तेरो लागि सरप्राइज छ भनेर बोलाउन आउँछ। ल
ग्यास साथीहरू केही त होला जस्तो छ।
चल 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 चल।
भाइले पनि हो है फेरि
बल बल ये
बोलाउनु जाउनु भित्र हेर्न के हेर्न सुतेको रहेछ क्या, जाउनु। ल केही रियाक्सन छैन, छोरो सुत्यो हो। ओ भागेर आज कोही कोही चाहिँ देख्न सक्नुहुन्छ, यहाँ ड्युटी छ होइन। ल ल ल, खुसी खुसी भएर चाहिँ आइसकेको छ।
सबै तँलाई थियो अरे, त्यो सबै तँलाई, मलाई पनि थियो छुट्टै।
होइन,
ल ह्याप्पी ह्याप्पी चक्लेट डे है, यो चाहिँ मेरो तर्फबाट हो नि फेरि। तिम्रो बुढाले केही दियो कि दिएन थाहा भएन, तर मैले चाहिँ ल्याइदिइसकेँ है।
आज चक्लेट दियो नि त मलाई थाहा थिएन हौ।
म तिमीलाई नदिनु भनेको, म एक्लै खाना खान चाहन्छु यो सब।
होइन, एउटा
गर्नु मन पर्दैन रे।
You don't like भनेर सुनेको थिएँ मैले त।
सानीको एउटा
ल म तिम्रो सङ्कल्पले सम्झ्यो कि सम्झेन?
मेरो बुढा त बुढा मात्रै हो।
बुढा होइन मुढा होला।
यो लभ पर्दा चाहिँ दिएको थियो होला है, दिनु भएको थियो होइन।
नदिने नदिने।
लभ पर्दा चाहिँ दिनु भएको थियो, बिहे गरेपछि सक्यो यो मेरो जर्नी सक्यो।
होइन, उता चाहिँ नानी सुतेको रहेछ, त्यही भएर उता चाहिँ नानु बाबु सुतेको रहेछ, त्यही भएर रियाक्सन देख्न पाइएन।
अब यसलाई किन दिनु, खुसी पार्नु भनेर।
यो चाहिँ मेरो तर्फबाट सबैजना घरको फ्यामिलीलाई happy chocolate day भन्नको लागि हो।
Thank you so much. म यो एक्लै खाँदिनँ, सबलाई बाँडेर खान्छु। चक्लेट खाएर खुसियाली छाएर होइन, मिठो
थाहा थियो मलाई।
डबल डबल।
मिठो बोलौँ भनेर।
भ्यालेन्टाइन विक चलिरहेछ अनि अब यसो घुमाउन काहीँ
है मलाई चाहिँ केही याद थिएन, बच्चाहरूले गरेर भ्यालेन्टाइन स्यालेन्टाइन के
भाइको बर्थडे आयो अब।
दिव्यालाई स्टोरी राख्न खोजेको होला होइन।
आउनु र भइरहेको छु।
भाइको बर्थडे भ्यालेन्टाइनमा होइन?
Thank you so much brother, सम्झिनु भएकोमा मलाई पनि, मेरो बहिनीलाई मात्रै नसम्झेर मलाई पनि
ल ल देखिहाल्नु भयो, सानो सानो भए पनि
आऊ दादा आऊ,
सम्झेर ल्याइदिनु भएकोमा।
सानो सानो कुराले खुसी मिल्छ भनेको यही हो होइन।
चौकी खेलौँ।
कुनै ठुलो उपहार दिनु पर्दैन, बस चक्लेट दियो भने खुसी हुन्छ।
आँसु नि आयो क्या तेरो चाहिँ?
कस्तो आँसु रुम कि भनेको होस्।
सङ्कल्पले दिएको भए आउँथ्यो होला।
Thank you so much my darling.
मलाई चाहिँ खोइ त के त,
तिमीलाई के
तपाईँलाई यी
तिमीले पनि यसो दिएर खुसी बनाएर इम्प्रेस पारेर ल एउटा तिमी पनि खाऊ ह्याप्पी चक्लेट भन्नु पर्दैन। म दुःखी भएँ,
म भन्छु त माया, तिमीलाई
जो सानीको हो तपाईँ
म दुःखी भएँ
नदिकन त म
पनि
हो। ल हाम्रो गर्नु पनि चक्लेट खाने दिन आइपुग्नु भएछ, झन्डै छुटेको, मैले ल्याएको भए छुटिहाल्ने होइन छोरो।
तिमीलाई नदी कहाँ खान्छु होला त? छुट्यो स्योर।
हाम्रो छोरो पनि फर्स्ट चक्लेट ल खानुहुन्न, यो खानुपर्छ।
अलि पाम खाएर बसेको।
हस् हस् छोरो, ल यो चाहिँ चक्लेट सबै तिमीहरूलाई हो। म दुःखी भन्छु फेरि, मलाई चाहिँ के त है, मलाई पनि
तपाईँलाई चाहिँ के सानीको जे हो तपाईँ पनि त्यही
ल साथीहरू, दिलु आमी आमी नफाल्नु नि, त्यो चिज नफाल्नु
हो।
ए हुन्न।
न।
दादा भन्यो छोरोले, दादा भन्यो कि भनेन? दादा भन्यो, दादा खोइ दादा,
दादा भन्यो।
फोनमा दादा दादा भनेर
दादा खोइ दादा।
जसो साथीहरू, हामीले चाहिँ चक्लेट डे मनायौँ है, हजुर पनि मनाउनु होला।
केही सुनेन।
गर्नु अहिले त गुलियो नखाउनु, झन् तिमीलाई खोकिरहेको, झन् खोकिरहेको छ। भोलि खाने हस्, भोलि दिउँसो खाने ल।
त्यो बर्थडे आधी आधी किन हुन्छ?
अनि अब एकचोटि चेकअप गरेर यिनीहरूलाई सब पानीको पानी दुधको दुध बनाइदिन्छु भनेर सोचिरहेको छु कि। अनि म अब हस्पिटल जानु लागिरहेको छु होइन। हस्पिटल जानु लागेको, तिमीले हस्पिटल जानु लागेको कहाँ जानु लागेको भन्छन् हो, क्वेसन पनि कति हो। अनि म हस्पिटल जानु लागेको भनेर यिनीहरूलाई भनिरहेको छु साथीहरू। अब म हस्पिटल जान्छु होइन। अनि हस्पिटल गएर आएपछि फेरि कहाँ गएर आएपछि नभन्नु नि फेरि, तिमीहरूलाई रिपोर्ट सहित ल्याएर देखाउँछन् बल्ल तिमीहरू होइन। छर्लङ्ग दुधको दुध पानीको पानी हुन्छ भन्यो नि माइजू होइन। प्रिन्सेस प्रिन्सेस त के ल्याइदियो माइजू? बहिनी ल्याइदियो कि भाइ ल्याइदियो? उही कस्तो टिकट लाग्यो के भयो अरे, चक्कर आउँछ। ए कान्छी, बहिनी ल्याइदियो कि भाइ ल्याइदियो मेरो मुसीलाई? के गर्नु, ओहिरो छ हौ घरमा पनि। आऊ गर्नु दादा, कम here.
सबै कुरा
हाम्रो अर्को छोरो पनि आएको छ होइन,
हाम्रो ह्यान्डसम पनि आइसकेको छ हाम्रो रोहन, हेर्नु रेहान, रेहान्स हो क्यारे।
ऊ पनि आएर आज आएर। अनि आज उसको छुट्टी नि त स्कुल बिदा, अनि लास्ट सन्डे हो नि त, अनि त्यसपछि ऊ त बिदा हो।
रेहान चाहिँ हिजो आउनु भएको थियो, आज
हाम्रो गर्नु चाहिँ यत्रो ठुलो भइसक्यो साथीहरू, हेर्दा हेर्दै ऊ पनि यत्रो सानैबाट अब आफू साथमा राखेर हुर्काएको भएर होला यति धेरै माया लाग्छ।
सानैबाट हामीसँगै हुर्केको बच्चा होइन, यत्रो ठुलो भइसक्यो।
अनि इतना परेशान किया इस लड्केले होइन होइन।
अहिले चाहिँ ज्ञानी भएको छ हाम्रो रेहान। ओके,
एकदमै अझ जस एकदमै ज्ञानी भएको छ होइन, एकदमै के भन्छ बुझ्ने भएको छ भनौँ न, अझ पहिलाको तुलनामा। पहिला त सानो थियो नि त होइन, अब अहिले कायसहरू पनि हेर न कति चकचक चकचक गर्छ।
सानो छ नि त,
सानो छ नि त, बुझ्दैन नि त। ऊ त पुरै दादा, सबको दादा भएर होला होइन, ऊ त एकदम ठुलो भएको छ, ठुलो कि है, सानो सानो देखेर होला।
हो रेहान, भाइहरूलाई कति धेरै पढाउँछ रेहानले।
अनि मुचुलु मम्मालाई हेरे हेरे चोचो कान्छीले होइन, सानोले मलाई हेरे हेरे गर्छ किन हो?
ए रेहान हाई भन नि त सबैजनालाई। को झाँसी आई भनेर हो नि त।
तपाईँ चाहिँ मामु जस्तो लाग्यो क्या त्यही भएर।
मामु जस्तो लाग्यो।
भोक लाग्यो अब हाम्रो कान्छीलाई।
कान्छीले पनि डुलाउनु लिएर जाउँ
अरे कान्छी होइन,
लानु पर्दैन ल,
उसलाई नि एकछिन यसो हस्पिटल डुलाएर ल्याउनु पर्यो।
शुभश्री हो।
होइन भयो,
ल लक्ष्मी माया, अब तिमीलाई छोएर गएपछि त केही होला नि चमत्कार। ल साथीहरू, अब हामी चाहिँ जानु लागि विकल्प उहाँ बाबुलाई सुताउँदै हुनुहुन्छ कि, अनि बुढाबुढी पनि जाउँ भनेको दिला लान्छ
लगाउ न हौ, बिचरा कति घरमा बसेछ है।
होइन, खिर पाक्दै खिर खुवाउने कि भनेर कि उसलाई कि भाइ त्यो लुगा सुत्ने कुर्दै गर्दा भाइ अब के भन्छ म जानु लागेको होइन, सकेको
ए खिर पो के भयो साँच्ची त, साबुदाना पनि धेरै भिजाए जस्तो लागिरहेको मलाई।
हुँदैन, दुध धेरै टन्नै छ त। तर माया तिमी बस्दै गर न, म ममा हस्पिटल गएर आउँछु है।
चाहिन्छ यो एमिली पेन्चेस को आउने रे हो भाइ बहिनी को आउँदैछ हो फेरि?
हस्,
कान्छीलाई पनि अब ऊ पनि दिदी भएपछि फेरि उसको पनि भ्यालु घट्यो, मायाले तिम्रो पनि भ्यालु घट्यो।
ला भ्यालु घटेको घटै छ त हौ यहाँ त, ठुलोहरूले त ठुलोहरू त हराउने भयो त हौ।
ला तिम्रो उसको पनि भ्यालु घट्यो, कान्छीको पनि भ्यालु घट्यो, दियाको पनि भ्यालु घट्यो, मतलब भ्यालु घट्यो मतलब जस स्थान घट्यो भन्छ कि त्यसलाई के भन्छ,
घटेको छैन हौ, माया घटेको छैन हौ।
मेरो त पुरै घट्यो।
पुरै घटाएन मायालु होइन क्या। यस्तो हो माया भने चाहिँ त्यो सबैलाई बराबर नै हुन्छ होइन, किनभने अब गुमुत गरेर उसलाई नि गुमुत गरेर हुन्छ अब हामीले होइन। अनि अब माया त उस्तै हुन्छ सदाबार है, तर अब के भन्छ त्यो सानोलाई केयर गर्नुपर्ने हुन्छ नि त। अब हग्यो कि मुत्यो कि के भयो ला भन्ने हुन्छ नि त। अब उसलाई अलिकति बढी केयर गर्दाखेरि माया धेरै उसलाई गरेको अर्कोलाई चाहिँ नगरेको जस्तो देखिन्छ, तर माया बराबर नै छ हो कुरा हो, के गर्नु र आमाको मन न हो। 5 औँला काट्यो भने
जुन काटे पनि दुख्छ भन्दै क्या, जुनबाट
5वटा औँला काट्यो भने दुख्छ, एउटा औँला काट्यो भने दुख्छ साथीहरू, त्यस्तै हो कि गर्नु। तिमी बुझ्दैन यो फिल, तिमी बाबा भएपछि मात्रै फिल बुझ्छौ। यो can feel
सटअप यार भन।
धेरै।
आया बुझ्यो नि लाले।
हाम्रो अर्को लाडला के गरेर लाडलालाई चाहिँ सन्चो छैन, अङ्गुर खाएर बसिरहेको छ।
अब म हस्पिटल जानु लागेको साथीहरू, मासाले ड्रेस चप्पल राख्ने हो कि अब के भन्ने हो साथीहरू। ल ल मुची बच्चा ममा गएको आज
मेरो ठुलो छोरा तिमीले चाहिँ अङ्गुर नपखाली खाएको, आमै रुगा खोकी लगाइरहेको छ फेरि के गर्नु बच्चाहरूले पनि मैले दिक्क
पखाल्यो अहिले, पखाल्यो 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 पखाल्यो
पखाले
लगाइसक्यो।
पखाल्यो
नपखाली खाइरहेको, पखाली पखालेर खाऊ है
पखाल्यो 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 पखाल्यो। छोरी, ए छोरी, के हो त कुरो?
भने पनि सुन्दैन नि बुढाहरू पनि।
रेडी भयो जानलाई? ढिलो ढिलो भइसक्यो त।
अँ जानु
के हो कुरा बुझ्नै गाह्रो छ ब्रो भाइ त चाहिँ अब के गर्नु भाइ?
भाइ। मैले त्यहाँ अब खुसियालीमा सबलाई खिर खुवाइदिउँ भनेर चाहिँ होइन, त्यहाँ बिहान दुध दिइरहेको छ 2 लिटर
भाइ त ट्विन्स कपाल हाउस छोडेर जान्छु भन्दा मलाई भान्जा रहर पुगिसक्यो भन्दा
भाइ चाहिँ होइन अब झोला बुढा बोकेर जानु
भाइलाई रहर पुगिसक्यो बस गर भाइ भन्दा
निशब्द छु म क्या।
कसैलाई सानो, सबैभन्दा
मुझसे ना हो पाएगा।
बंद करो हाथ जोड़ के मैं
सानो हुनु कसैलाई नदिने हो त?
सबैभन्दा सानो मान्छे पनि अब भ्यालु हराउनु भयो।
बिचरा चाहिँ दिदी हुँदैछ मायालु, तिमी दिदी हामी
बंद करो हाथ जोड़ के बंद करो,
के भने गर्नु
बंद करो हाथ जोड़ के बंद करो।
के बन्द गरो बिचरा उसको भ्यालु घटेर एकैछिन
अब नपाऊ मलाई, म बिलाउनु चाहिँ भन्नु न।
गाह्रो छ।
मुलाई त कसरी हेर्दै हेर्दैन,
फैल्छ कि त।
आमा खोकी लागिरहेको छ नि, के गर्ने अब।
खोकी लागिरह। म यो बच्चाहरूलाई कसरी जोगाउनु है, पागल हुन लागिसक्यो बिरामी भएर, सन्चो नभएर हैरान लागिसक्यो साथीहरू।
अन्नो आयु आयु
सो साथीहरू I'm ready होइन, अब चाहिँ म अब मेडिकल जानु लागेको है साथीहरू। अब सबैजनालाई के भन्छ खुसीको खबर, अब कतिजना त पत्याउनु भएन नि त।
जानुहोस् हो जानुहोस्।
सो अब
रिपोर्ट आएपछि दुधका दुध पानीका पानी।
यस सो म चाहिँ विकल्पबाट उठाउनु पऱ्यो है।
अब दाजु बहिनी भाइहरू पुग्यो, अब
ए छोरी, छोरी पनि ठुली भइसकिन्।
पुग्यो भाइ बहिनीहरू।
ए छोरी,
लास्टमा फेरि आइज मेरो के गल्ती हो?
त्यो त खिरमा कति हाल्ने नि थाहा भएन हौ, कन्फ्युज भयो।
यस्तै भए खुसीले फेरि खिर पकाउन पनि बिर्सिसक्यो साथीहरू हाम्रो दिव्याले।
होइन कति हाल्ने भन्ने कुरा भयो कि कति हाल्ने।
ल हामी चाहिँ आज साबुदानाको खिर खाऊँ न त भनेर साबुदाना यसरी भिजाएको छौँ।
म हस्पिटल जाँदैको छु, यो बनाएर टक्क मिठो पारेर राख्ला काफी
हस् हजुर, अब केही भन्न चाहनुहुन्छ कि?
यति चाहिन्छ होला हौ।
खै फेरि दुध नपुग्ने हो कि के हो? हाल न हाल।
दुध त्यत्रो दुध छ हौ।
ल आज साबुदाना खिर खान्छ अरे, गर्नुलाई पनि खान मन लागिरहेको अरे।
हो गन्दु, तिमीले कति खाएन हौ साबुदानाको खिर अहिलेसम्म?
कहाँ छ त नि यो छोरी सानोमा।
पहिलोचोटि हो। ल पेट भर्ने गरी खाऊ।
सानोमा चाहिँ कि खाइन।
यति सबै हाल्थ्यो।
खै हुन्छ होला।
लङसुङमा पनि कुच्याएर हाल्थ्यो हाल्छ।
नरिवल पनि ल्यायो भने त त्यहाँ।
नरिवल पनि ल्याएर।
ए हो, ओके, म पकाएर दामी बनाएर राख्छु होइन। तिमीहरू चाहिँ फटाफट गरेर न्युज सुनाएर आओ, हामी इन्तजार रहेका साथीहरू। के हो बुझ्न नि गाह्रो छ, के कुरा हो, दिव्या कुमारी ठुस कुमारीको के हो पुरै बुझ्न कन्फ्युज भइसक्यो साथीहरू होइन। यहाँ मान्छेलाई ठिस बनाएर यति बिहारी होइन, के हो कसो हो, फेरि हस्पिटल पनि जाने भन्छन्, के हो के हो कुरा बुझ्नै गाह्रो, पत्याउनै गाह्रो भइसक्यो होइन। मेरो कान्छी छोरी के गर्नु, मेरो कान्छी छोरी हेरे फुर्सदै छैन, अब झन् फुर्सद नआउने भयो।
चाहिँ जस्तो दिउ चाहिँ सुतिरहेको थियो नि त बिकलो काखमा, त्यो भएको भएर चाहिँ अब दिउ सुतिरह होस् भनेर नउठाउँ न त एकछिन भनेर चाहिँ ऊहरू सुतेको उसमा चाहिँ हाम्रो खिर पनि रेडी भइसक्यो।
छोरीको भागलाई गरिदिनु क्या।
अब हामी चाहिँ खिर खान्छौँ सबैजना यसरी बसेर। कायु चाहिँ घुम्न गएको छ ऊ चाहिँ।
खाऊ बाबा खाऊ।
अब म खिरो खाएर छिटो छिटो जान्छौँ होइन। अब तपाईँ खिर खाएर ठिक पर्नु ल है।
सो गाइज फाइनली हामी चाहिँ घरबाट निस्क्यौँ। गुड न्युज सुनाएर दिव्याले हस्पिटल नगई नहुने भयो। सो चेकअप गर्नको लागि चाहिँ अब जाँदैछौँ। मम्मीको कारणले छोरो पनि जानुपर्ने भएको छ। दिव्या रानी चाहिँ स्कुटर निकाल्दै हुनुहुन्छ, हेलमेट लगाउनुहोस्। अनि त्यही नै हो होइन, आज चक्लेट दिएको दिन खुसी पाउने हो कि क्या हो केटी मलाई? चक्लेट दिएको दिन मुख मिठा हुन्छ कि तिता हुन्छ? हँ? डक्टरको रिपोर्ट के आओस् तिम्रो विचारमा? पोजिटिभ आओस्? मम्मी जानु लाग्नुभयो भनेर चाहिँ उहाँ एक्लै रुन लाग्नुभयो। सो अब चाहिँ हामी लाग्यौँ।
छोराछोरी घरभरि भरिएको छ, खुसियाली नै खुसियाली छाएको छ।
कायसलाई चाहिँ एकदम धेरै सन्चो छैन, हिजोबाट 2-3 दिन भइसक्यो एकदम धेरै उसलाई चाहिँ रुगा मर्की ज्वरोहरूले सताइरहेको छ। उहाँ चाहिँ फिडिङ गरिराख्नु भएको छ आफै। एकदम धेरै गाह्रो छ। अब बच्चाहरू भइसकेपछि चाहिँ अब आमा बुवालाई चाहिँ एकदम धेरै गाह्रो हुन्छ। जस्तै सुतेकै छैन आज रातैभरि, एक जिमी पनि गरेको छैन, म पनि गरेको छैन, काव्य पनि गरेको छैन। काव्यलाई त अब मेन गाह्रो हुने नै भयो, किनभने एक त आमा एउटा के भन्छ सानो नानीले फिडिङ गराउनुपर्छ, त्यो माथि सुत्दिँदैन होइन। काव्यलाई एकदम धेरै गाह्रो भएको छ, मलाई पनि एकदम धेरै गाह्रो नै छ। अब यस्तै गाह्रै गाह्रोको बावजुद पनि घरमा अब यस्तै भइरहेकै छ। अब भिडियोहरू पनि देखिरहनु भएकै छ, भिडियोहरू पनि हाम्रो त्यस्तै टाइपको आइरहेको छ। किनभने अब दिव्याले हामीलाई खोइ के गरेर सरप्राइज दिएको हो कि हामी हाम्रो पालामा हाम्रो बच्चाहरू छोरी आउने बेलामा जति एक्साइटमेन्ट थियो अथवा छोराहरू आउने बेलामा त्यति धेरै एक्साइटमेन्ट थियो। अनि हामीले सरप्राइजहरू वेलकमहरू गरेका थियौँ। त्यस्तो चाहिँ हामी गर्न पाएको छैनौँ, किनभने बुबु खाने अझै मामु बुबु ल्याइदिनु त हामी त्यस्तो गर्न पाएको छैन, किनभने एक त आफै कन्फ्युजनमा छौँ। अब एक्कासी सरप्राइज हो भनेर भन्छ, अब के हो के हो हामी नै छक्क भइरहेछौँ। अर्को कुरा भनेको चाहिँ बा सरप्राइज दिनु आँटेको हो पनि, किनभने दियासको बर्थडे आउँदैछ नि त। दियासको बर्थडे चाहिँ 2 गते, हाम्रो बर्थडे चाहिँ 1 गते, बाबाहरूको बर्थडे 1 गते आउँदैछ त छोरो, ह्याप्पी बर्थडे बाबा भन्ने होइन। अनि के भन्छ उनीहरू चाहिँ अब होला नै र त अब बुढाबुढीको सल्लाह भएर नै होला उनीहरू चाहिँ हस्पिटल जाने भनेर दुईजना आमा छोरा तिनैजना हस्पिटल जाने भनेर निस्केका छन् यहाँबाट। हामीलाई चाहिँ एकदम धेरै काव्यले, हामीलाई भन्दा नि मलाई त थाहा थिएन, काव्यले यो न्युज सुनाइसकेपछि चाहिँ म पनि सोचिरहेको छु कि साँच्चीकै हो त हाम्रो घरमा अझै अर्को बेबी आउने नै हो त भनेर म चाहिँ सपना जस्तै लागिरहेको छ। किनभने गुरुरु बच्चै बच्चा बच्चै बच्चाको माहौलहरू एकदम धेरै भइरहेको छ नि त घरमा। अझै बच्चा भन्दाखेरि त एक त सक पनि भइरहेको छ, एक त ठिकै हो, अब चाहिन्छ पनि, हामीलाई पनि दुईवटा बच्चा चाहियो भने उनीहरूलाई पनि चाहिन्छ भन्ने चाहिँ जस्तो पनि लागिरहेछ। छोरोलाई सन्चो छैन, छोरोले रातभरि सुत्नु दिनु भएको छैन होइन छोरो है। अब निको हुन्छ भने नि सबैजनाले प्रे गरिदिनु होला, विस गरिदिनु होला। हाम्रो छोरोलाई चाहिँ एकदम धेरै सन्चो छैन। सो हाम्रो यस्तै यस्तै कुराहरू अब जिन्दगी हो, उतार चढाव भइरहेकै हुन्छ। अब जन्मिनु, नयाँ सदस्य थपिनु त हाम्रो लागि एकदम धेरै खुसीको कुरा हो। म पनि खुसी नै छु, किनभने यदि हो भनेदेखि अब कहिलेकाहीँ अब दिव्याले रमाइलो पनि गरिरहेको हुन्छ, कहिलेकाहीँ प्र्याङ्कहरू पनि गरिरहेको छ, कता कता प्र्याङ्क गरेको हो कि जस्तो पनि आभास भइरहेछ। अब यदि प्र्याङ्कै गरेको भने त हस्पिटल जान्छु भनेर नजानुपर्ने जस्तो पनि लागिरहेछ। त्यो त्यो भएर चाहिँ उनीहरू हस्पिटल गएको मौकामा चाहिँ अब अनि त हेर्न सक्नुहुन्छ, कायसको पनि अनि निन्द्रा यत्तिकै छ, मेरो पनि यत्तिकै एक झिमिक सुतेको छैन। अघि एकछिन सुतौँ न भनेर के छोरो बुबु खाने, बुबु खाने हो। यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो काव्य पनि एकदम धेरै, सबैभन्दा गाह्रो चाहिँ काव्यलाई भइरहेछ अहिले, किनभने अब बेबीले बच्चाहरूले एकदम धेरै सताउँछ नि त। अब रातैभरि सुत्नु, म त बरु जसोतसो सुत्छु होइन, उसलाई चाहिँ एकदम धेरै गाह्रो भइरहेछ। अब नानीले एक त फिडिङ गराउँछ, यसमा एकमाथि आफै बच्चा आमालाई चाहिँ विक भइरहेको हुन्छ ज्यान होइन, त्यो माथि नानीहरूले एकदम धेरै गाह्रो बनाइरहेको हुन्छ। अब हामीले बुझ्नुपर्छ यो कुराहरू, अब बुझी पनि रहेको छौँ, सक्ने छ म त गरेकै छौँ, तर पनि कता कता चाहिँ हामीले चाहे जति टेक केयर गर्न सकिरहेको छैनौँ कि अब उनीहरूलाई समय दिन सकिरहेको छैनौँ कि जस्तो पनि लाग्छ। तर अब आमाहरू हो, अब के गर्ने, यो बेलामा त यतिको त सहनै पर्यो होइन, अब नगरी नि भएन। त्यो भएर चाहिँ काव्य साँच्चै गाह्रो भयो तिमीलाई? हुन त गाह्रो नै भएको छ, ऊ पनि रातभरि सुतेको छैन। अब घरमा न्युजहरू नि के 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 आइरहेको छ, ऊ पनि रातैभरि सुतेको छैन, म पनि सुतेको छैन, बाबु पनि बाबु कहाँ यस्तो सुतेकै छैन, एकदम धेरै गाह्रो भइरहेको छ। बच्चालाई के सिम्टम आएको हो कि अहिले के भन्छ यो मौसमी उनी आएको हो कि होइन, एकदम धेरै गाह्रो भएको छ। मैले चाहिँ के भन्नु खोजेको भने नि काव्य, अघि बिहान बिहान जुन न्युजहरू घरमा आइरहेछ नि त, सबैजनाले सुनिराख्नु भएको छ नि त, उनीहरू हस्पिटल पनि गएको छ, अनि तिमीलाई चाहिँ के जस्तो कस्तो लाग्छ त यो न्युज सुन्दा चाहिँ एकदम धेरै खुसी लागिरहेछ कि कस्तो, मनमा कस्तो लागिरहेछ भन त?
ए मलाई प्यास पनि लाग्छ कहिलेकाहीँ त होइन। खै के हो के हो, उनीहरू आएपछि नै थाहा हुन्छ यो कुरा चाहिँ। अब अहिलेसम्म चाहिँ म यो पत्याइरहेको छुइनँ, अब तिनीहरू आएपछि नै थाहा हुन्छ।
हामीलाई त विश्वासै लागेको छैन, एक्कासी के के भन्छ भन्छ, दिव्याले हामीलाई उल्लु बनाएको हो कि के भनेको, घरि डेन्टल जाने भन्छ, घरि त्यो मनमा कुरा खेलो भन्छ, त्यो पनि हो कि जस्तो पनि लाग्छ, कोही के हो के हो है बुझ्नै सकिरहेको छैन। तर यदि भयो भने पनि ठिकै छ होइन केटी, यदि भएर हुन्छ भने यस्तो हो, अब हामीलाई दुईवटा बच्चा भयो, उनीहरूलाई चाहिँदैन भन्नु हामीले मिल्दैन र भनेको पनि छैनौँ, हामी त पोजिटिभ नै छौँ। तर अहिलेको अवस्था हेर्दाखेरि चाहिँ त्यो भन्नु खोजेको होइन, अहिलेको अवस्थामा चाहिँ गाह्रो हामी सबैलाई नै हुने हो, परिवारलाई नै हुने हो होइन, किनभने बच्चाहरू धेरै सानो सानो छन् अहिले पनि।
धेरै त आमालाई नै गाह्रो हुन्छ नि होइन। अब ऊ एक वर्ष भर्खर भएको छ, मेन त अब दिव्याको सिएस गरेको हो, त्यसले गर्दा नि अलिकति उसलाई नै गाह्रो हुन्छ हुन चाहिँ।
सियास गरेको हो।
अब त्यो पनि खै अब मलाई विश्वास पनि लागिरहेको छैन होइन, के हो कसो हो भनेर। अब
तिमीहरू त दिदीबहिनी बिच हो, यस्तो कुरा त गम्भीर कुरामा प्रश्न कुरा थाहा हुनु पर्ने त, दिव्यालाई सोधेनौ?
खै मलाई नि आज उल्लु बनाइरहेको कि के हो त्यो थाहा छैन। त्यो म आफ्नै व्यथामा डुबिरहेको छु। छोराहरू बिरामी भएर दुःख दिइरहेको छ रातभरि, छोरीले नि उठ्या उठे गर्छ, छोराले नि उठ्या उठे गर्छ, दिउँसभरि नि सुत्दैन, राति पनि सुत्दैन, आफ्नै तनावमा छु। अनि म त यो आफ्नो बच्चाहरूले तनाव देखाइदिएर चाहिँ अलिकति अलि वर्ष ग्यापै होस् उसको चाहिँ, मलाई गाह्रो भए अनुसार उसलाई पनि गाह्रो चाहिँ नहोस् भनेर चाहिँ सोचेँ, आफ्नो चाहिँ त्यो सोचले सोचे हो होइन। अब ढिला चाँडो जहिले भए पनि अब उनीहरूलाई मन छ होइन, अब पाउनै मन छ भने त मैले त्यस्तो रोकछेक गर्ने कुरा त होइन होइन। तर अब अहिले बच्चाले गर्दा चाहिँ एकदमै त्यो हुन्छ नि माइन्डै डिस्टर्ब भए जस्तो भइसक्यो कि हुन्छ बच्चालाई हेर्दा हेर्दा। अनि त्यसपछि उसलाई ऊ आफूलाई पनि अलिक माइन्ड फ्री हुन्छ, अलिकति फ्रेस होस्, अलिकति ग्याप होस्। मेरो यतिको ग्याप हुँदा त मलाई गाह्रो भइरहेको छ, उसको एक वर्षको छ होइन, झन् गाह्रो हुन्छ भनेर चाहिँ भनेको हो मैले चाहिँ। ठिकै छ, अब के हुन्छ, जे होस् राम्रै होस् होइन, अब मिल्छ राम्रो हुन्छ, भगवान्ले छ बच्चा भन्यो भने चाहिँ अब राख्नै पर्छ, राख्नु मिल्छ भन्यो भने त राख्दा नि राम्रो होइन। जे हुन्छ टर्छ, जे दुःख टर्छ भनेर होइन, सबै थोक मिल्दै जान्छ।
अहिले चाहिँ हामीले के छ भने दियास चाहिँ सिङ्गल छ नि त, उनीहरू त दुईजना विकल्प र दिव्याले ह्यान्डल गरिरहेको छ भने हामी चाहिँ दुईजना बच्चा एक एकजना बाउ र आमालाई भारी पुगेको छ। अनि त्यो माथि हामीले अहिले त भोगिरहेको छौँ, अहिले पनि सुतेकै छैन, तपाईँहरूलाई ढाँटेकै होइन होइन। अब म त बरु जसो तसो एकछिन एकछिन आधी घन्टा एक घन्टा सुतेँ, तर ऊ काव्य त सुत्नै पाउँदैन। बच्चा एउटालाई सुतायो अर्को उठ्छ, अर्कोलाई सुतायो अर्को उठ्छ, अनि बिचरा फिडिङ पनि गराउँदा फेरि काव्यले कताबाट अस्ति हिजो अति नै रोयो भनेर दियासलाई फिडिङ गराइदिएछ।
कस्तो माया लाएर फिडिङ गराइदिइहालेँ, छुटिसकेको फिडिङ पनि फेरि बानी बस्दै आयो साथीहरू हो। म बौलाउन लागिसकेँ होइन, मेन्टल्ली यति धेरै गाह्रो भइसक्यो मलाई चाहिँ।
हो, त्यही कारणले पनि काव्यलाई चाहिँ एकदम इरिटेट लागिरहेको हो जस्तो लागिरहेको छ क्या मलाई।
अनि कस्तो माया लाग्यो कि रोको रोए बिरामी भएर कस्तो गाह्रो बनाएर मैले राति खुवाइदिइहालेँ, आज फेरि झगडा गरेर आज पनि खुवाइदिएँ। अब मलाई कति तनाव दिने हो छोराले, कसरी छुटाउनु हो, बल्ल बल्ल कति सजिलो गरेर छुट्याएको थियो, अब माया लाएर खुवाइदिइहालेँ, अब कति दुःख दिने होला।
यता चाहिँ यहाँनिर चाहिँ घरमा भाइ चाहिँ यहाँनिर पुरै कुकमेन बन्नुभयो यहाँ हुनुहुँदै। हाम्रो घरमा चाहिँ यहाँ फेरि अहिले पनि पोर्क नै बनिरहेछ। हजुर खोइ पोर्क नै बनिरहेछ यहाँ पनि।
डढिगयो।
यो चाहिँ खिर छोरोको लागि।
र चाहिँ खिर खाने भन्ने छ। सो काहीँले चाहिँ अब खिर खाने रे। यो चाहिँ काहीँलाई चाहिँ म खिर, घर चाहिँ भद्रगोल छ हाम्रो।
खिर चम्चा।
खिर खाऊ लियो, खिर खाऊ, खिर खाऊ हस्। कायो यहाँ हेर, कायो खिर खाऊ हस्। तिमी खान्छौ? रियाज खान्छौ? खाऊ खाऊ, ऊ खाऊ खाऊ।
यमी यमी यमी। काइले त आफै कति मजाले खान्थ्यो यार, आजभोलि त खानै छोड्यो है, तिमीले आफै खानै छोड्यो।
यो चाहिँ खिर पकाएर यहाँ हेर छोरै, भाँडा पनि हेर।
Too yummy.
भाँडामा खाइरहनु भएको छ।
खिरको खास पुऱ्याउनी चाहिँ एकदम धेरै मिठो हुन्छ।
मैले दुधको कुराउनी खान्छु तर खिरको होइन।
खान्छौ तिमी? तिमी खान्छौ?
ए, खिरको कुराउनी कहिले खाएको छैन त म।
खिर र दुधको पुऱ्याउनी उही त हो नि खान्छ।
साँच्ची?
अनि खिर भनेको दुधबाटै बन्ने हो नि त।
त्यो साबुदानाबाट बनायो नि त अहिले हामीले बनायो।
ए, साबुदानामा दुध हालेको हो नि त।
साबुदाना खिर खाएको राम्रो।
दुधको खिर चाहिँ कहाँ खाएको तिमीले?
ए, गाउँमा नि खाएको छु, यहाँ त खाएको छैन।
यहाँनिर होइन, एम्स हस्पिटलमा छौँ अहिले चाहिँ हामी। दिव्या चाहिँ नर्भस भइरहेको छ अलिकति,